यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
नमस्कार, BMHD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। अभिनेत्री ऋचा शर्मा अस्पतालमा भर्ना। सोचे चाहिँ भएन फिल्म उद्योगमा गत साता निर्मातालाई लगानी उठाउनै मुस्किल। NIFF चलचित्र महोत्सव हुने, 31 देशका 59 चलचित्र प्रदर्शन हुने। दर्शकवृन्द, आज कलाकार लक्ष्मी गिरीको जन्मदिन। गिरीले नेपाली, भोजपुरी, मैथिली र नेपाल भाषा लगायतका कैयौँ चलचित्रमा अभिनय गरेकी छिन्। 100 भन्दा बढी चलचित्रमा अभिनय गरेकी गिरीले 372 भन्दा धेरै टेलिश्रृङ्खलामा अभिनय गरेकी छिन्। कलाकारिता बाहेक उनले 2028 देखि 2051 सालसम्म नेपाल राष्ट्र ब्याङ्कमा जागिर जीवन बिताइन्। 2042 सालमा नेपाल टेलिभिजनको औपचारिक प्रसारण सुरु भए तापनि निरन्तर अभिनयमा रहेकी वरिष्ठ कलाकार गिरीलाई जन्मदिनको लाखौं लाख शुभकामना सहित लागौं मनोरञ्जन समाचारतर्फ। मनोरञ्जन समाचारको सुरु गरौँ अभिनेत्री ऋचा शर्माको एउटा प्रसङ्गबाट।
एक्कासी छाती दुखेपछि नर्विक अस्पताल भर्ना भएकी अभिनेत्री ऋचा शर्माले आफू ठिक रहेको बताएकी छिन्। उनले भनेकी छिन्, एक्कासी चेस्ट पेन भएर अस्पताल आएको थिएँ। ECG गर्दा एबनर्मल देखियो अनि एन्जियोप्लास्ट गरेर हेर्दा सबै सामान्य रहेछ। अहिले वार्डमा सारिएकी छु। हार्ट अट्याक भएको भन्ने समाचारहरू आएछ, तर होइन, म ठिक छु, चाँडै घर फर्किन्छु। नर्विक अस्पतालका मुटुरोग विशेषज्ञ डाक्टर जेपी जैसवालको चिकित्सक टोलीले अहिले उनको उपचार गरिरहेको छ। हाल उनको स्वास्थ्यमा क्रमिक रूपमा सुधार देखिएको अस्पताल स्रोतले जनाएको छ।
दर्शकवृन्द, अभिनेत्री ऋचा शर्मा एक्कासी अस्पताल भर्ना भएपछि उनका फ्यान निकै चिन्तित देखिए। धेरैले उनको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरे। उनलाई हार्ट अट्याक भएको धेरैले अनुमान गरे। त्यसपछि उनले अस्पतालकै बेडबाट यस्तो प्रतिक्रिया दिएकी हुन्। उपचारका क्रममा रहेकी अभिनेत्री ऋचालाई शीघ्र स्वास्थ्य लाभको कामनासहित लागौँ आजबाट प्रदर्शनमा आएको चलचित्रको प्रसङ्गतर्फ।
अहिले नेपालमा कुनै पनि चलचित्रले एक्लै प्रदर्शन हुने अवसर पायो भने त्यसलाई निकै भाग्यमानी चलचित्र मानिन्छ। यदि राम्रो चलचित्र बनेको छ र शनिबार तथा शुक्रबार दर्शकलाई हलसम्म तान्न सक्यो भने अर्को चलचित्र प्रदर्शन हुने बेलासम्म उक्त चलचित्रले आफ्नो लगानी लगभग सुरक्षित गर्न सक्छ। यस्तै भाग्यमानी चलचित्र साबित भएको छ गरुड पुराण। माघ 4 गतेदेखि देशव्यापी प्रदर्शनमा आएको यो चलचित्रमा अभिनेता कर्मा शाक्यले दुई फरक भूमिका निर्वाह गरेका छन्। अभिनेताका रूपमा युवा भूमिका निर्वाह गरेका कर्मा प्रौढ भूमिकामा पनि देखिएका छन्। चलचित्रका निर्देशक सुभाष कोइरालाका अनुसार गरुड पुराणमा कर्मा 25 वर्षीय तन्नेरीका रूपमा प्रेमीको भूमिकामा छन्। कर्माले यसै चलचित्रमा 60 वर्षीय वृद्धको भूमिका समेत निर्वाह गरेका छन्। यद्यपि उनको प्रौढ चरित्रका बारेमा केही बताइएको छैन। गरुड पुराण हास्य प्रधान चलचित्र हो। यो चलचित्रमा कर्मासँगै नाजिर हुसेन, प्रवीण खतिवडा, कामेश्वर चौरसिया, लुनिबा तुलाधर, प्रियंका सिंह, कमल देवकोटा आदिले समेत अभिनय गरेका छन्। कसम नेपाल, कोशी छेत्रीको संगीत तथा उज्जवल ढकालको सम्पादन चलचित्रमा रहेको छ। गरुड पुराणकी मुख्य नायिका प्रियंका सिंह नवोदित अभिनेत्री हुन्। उनी यही चलचित्र मार्फत नेपाली चलचित्रमा पदार्पण गर्दैछिन्। झण्डै 80 लाख रुपैयाँ लगानी भएको यो चलचित्र काठमाडौँ तथा बाहिरका केही जिल्लामा समेत खिचिएको थियो। यसैबीच चलचित्र गरुड पुराणलाई केन्द्रीय चलचित्र जाँच समितिले बालबालिकाले आफ्ना अभिभावकका साथमा हेर्न मिल्ने गरी PG certificate दिएको थियो। यो चलचित्रमा ब्यान्ड बाजा बजाउने एउटा समूह र उनीहरूको परिवारले गरेको संघर्षको कथामा केन्द्रित रहेको छ। माघ महिना विवाहको मौसम भएको र यो चलचित्र बाजा बजाउनेहरूको कथामा आधारित भएकाले यसलाई विवाहकै मौसम पारेर प्रदर्शन गरिएको बताइएको छ। गरुड पुराणले दर्शकलाई पूर्ण मनोरञ्जन दिनेमा हामी विश्वस्त छौं, निर्देशक सुभाष कोइरालाले भनेका छन्।
दर्शकवृन्द, प्राय चलचित्र प्रदर्शनको मितिका समय निर्माता निर्देशक तनावमा देखिन्छन्। ठुलो लगानीमा निर्माण गरेका चलचित्र प्रदर्शनका बेला अन्य चलचित्रसँग जुझ्दा उनीहरूलाई एक खालको प्रेसर हुने गरेको छ। प्राय सातामा दुई नेपाली फिल्मका साथमा कहिलेकाहीँ केही हिन्दी सिनेमा समेत प्रदर्शनमा आउने गरेका छन्, जसको प्रत्यक्ष असर रिलिज भएका चलचित्रमा नै देखिन्छ।
यसरी एकै पटक दुई वा सोभन्दा बढी सिनेमा रिलिज हुँदा दर्शक बाणी नै गरेका छन्। यो साता भने चलचित्र गरुड पुराण एक्लै प्रदर्शनमा आएको छ। एक्लै हल पाएको यो सिनेमामा व्यापारका हिसाबले भने कतिको भाग्यमानी साबित हुनेछ भोलिका दिनबाट बिस्तारै थाहा हुँदैछ। अहिलेलाई भने अघिल्लो साता प्रदर्शनमा आएका दुई नेपाली चलचित्र सम्बन्धी एउटा प्रसङ्ग।
अघिल्लो बिहिबार साँझ एउटा समाचार सार्वजनिक भयो। चलचित्र चौकादाउ मुलुकभरका 7 दर्जन सिनेमा हलबाट एकसाथ प्रदर्शन। झण्डै 50वटा सिनेमा हलबाट प्रदर्शन प्रारम्भ भएको तथा प्रशस्त प्रचार प्रसार गरिएको यो चलचित्रको व्यवसाय भने औसत छ। माघे संक्रान्तिलाई लक्षित गर्दै प्रदर्शनमा आएको यो चलचित्रले गत शनिबार तथा माघे संक्रान्तिको दिन राम्रै दर्शक पायो। काठमाडौँको लोकप्रिय मल्टिप्लेक्स क्यूएफएक्समा बिहिबारसम्म यो चलचित्रलाई 4वटा सो उपलब्ध गराइएको छ भने गोपीकृष्ण सहितका सिनेमा हलमा पनि चलचित्र प्रदर्शन भइरहेको छ। एउटै कोलोनीमा बस्ने चार भिन्न पृष्ठभूमिका प्रौढको कथा यो चलचित्रमा छ। उनीहरूमध्ये एकजना पूर्व मन्त्री, अर्का म्यानपावर कम्पनीका मालिक, तेस्रो जग्गा दलाली तथा चौथो क्यासिनो सञ्चालक रहेका छन्। उनीहरूबीच के समानता छ भने उनीहरू सबै यौनको प्रसंगमा कुण्ठित छन्। आफ्नो पेसाबाट रिटायर्ड भइसकेका उनीहरू तास खेलेर दिन कटाउँछन्। त्यही कोलोनीमा बस्न आएकी एउटी युवतीको रूपमा मोहित भएपछि चलचित्रको कथा मोडिन्छ। चारैजना पुरुष ती सुन्दरीप्रति लट्ठ मात्र हुँदैनन्, आफ्नो शैलीले उनलाई आफ्नो बनाउने योजनामा सक्रिय हुन्छन्। तिनै युवतीसँग सम्बन्ध स्थापित गर्ने क्रममा उत्पन्न परिस्थितिमा चलचित्रको बाँकी कथा केन्द्रित छ। वरिष्ठ संगीतकार शम्भुजित बास्कोटा यो चलचित्रका कथाकार तथा निर्माता हुन्। बास्कोटाले यसअघि दर्जनौं चलचित्रका लागि कथा लेखिसकेका छन्। चलचित्रमा आजको सहरको विकृति प्रस्तुत गर्ने जमर्को गरिएको छ। चौका दाउमा घर परिवारलाई ढाँटेर घर बाहिर मोज मस्ती गर्न पल्किएका 50 वर्ष कटेका प्रौढ पुरुषहरूको चरित्रलाई हास्य शैलीमा उदाङ्गो पारिएको छ। यद्यपि दर्शकहरूलाई हँसाउने बहानामा निर्देशकले दोहोरो अर्थ लाग्ने संवाद तथा दृश्यहरूमा बढी जोड दिएका छन्। चौका दाउको सांगीतिक पक्ष आकर्षक छ। चलचित्रमा राधा प्यारी तथा मेरो माया कतारमा शीर्षकका दुई गीत छन् र ती दुवै गीत लोकप्रिय छन्। चलचित्रका निर्माताहरूमध्येका एकले चौका दाउले बुधबारसम्म झण्डै 1.5 करोड रुपैयाँको व्यवसाय गरेको दावी गरेका छन्। उनका अनुसार चलचित्रमा झण्डै 1 करोड 40 लाख रुपैयाँ लगानी भएको थियो। यो चलचित्रले आशा गरे अनुरूप व्यवसाय गर्न नसकेको पनि निर्माताले स्वीकार गरेका छन्। उनको भनाइ छ, पुसको अन्तिम साताको चिसोले बिहानीका सोहरूमा दर्शकको संख्या न्यून भएको कुरा सत्य हो। यद्यपि दिउँसो र साँझका सोमा दर्शकको उपस्थिति राम्रै छ। ती निर्माताका अनुसार अघिल्लो शुक्रबारको बिहानीको सो निकै खुकुलो भए पनि दिउँसोको सोबाट चलचित्रले पिकअप लिएको हो। शनिबार मल्टिप्लेक्स र सिंगल गरी सबै थिएटरमा हाउसफुल भयो। माउथ पब्लिसिटी राम्रो भएका कारण आइतबारको व्यापार पनि राम्रो भएको छ। मंगलबार माघे संक्रान्तिको दिन पनि चलचित्रले राम्रो व्यवसाय गर्यो। तर चलचित्र समीक्षक गोकर्ण गौतमले शुक्रबार साँझै चलचित्रका बारेमा छोटो स्टाटस लेखे। कमेडीकै कत्लेआम, चौका हैन चौपट, दाउ हैन घाउ। उनको स्टाटसमा चलचित्र निर्माता तथा निर्देशक नरेश पौडेलले प्रतिक्रिया जनाए, सुपर फ्लप। उनलाई जवाब फर्काउँदै गौतमले पुनः लेखे, बक्स अफिस रिपोर्ट बुझ्न पाएको छैन। गौतमले नेपाल पत्रिकामा गरेको पत्रिकाको समीक्षाको सार छ, अर्थ र कारण बिना कुरा कमेडी रुचाइने र पचाउनेलाई समेत चौका दाउले सन्तुष्ट बनाउन हम्मे हम्मे पर्छ। यस्ता चलचित्रले न बजार बढाउँछ न त मौलिक दृश्य निर्माणमा सघाउ पुग्छ।
दर्शकवृन्द, चलचित्र चौका दाउसँगै यसै साता प्रदर्शनमा आएको अर्को चलचित्र हो भिलेन। निखिल उप्रेती स्टार भिलेनले पनि सिने उद्योगमा सोचे झैँ केही गर्न सकेन। अब चलचित्र भिलेन सम्बन्धी नै एउटा प्रसङ्ग।
यस्तै यसै साता चलचित्र भिलेन पनि प्रदर्शनमा आयो। छक्का पन्जाको व्यावसायिक सफलतासँगै अहिले नेपालमा कमेडी चलचित्रको ओइरो लागेको छ। पछिल्लो समय प्रदर्शन हुने अधिकांश चलचित्र हास्य विधामै केन्द्रित भएर निर्माण भएका छन्। कमेडी चलचित्र धमाधम आइरहेका बेला एक्सन स्टार अभिनेता निखिल उप्रेतीको चलचित्र भिलेन गत साता प्रदर्शन भयो। यद्यपि यो चलचित्र दुई दिन पनि हलमा टिक्न सकेन। यसका पछाडि विभिन्न कारण होलान्, तर चलचित्र हेर्ने अधिकांश दर्शकले सहजै महसुस गर्छन् चलचित्रमा कलात्मकता र नवीनताको खडेरी छ। अहिले चलेको ट्रेन्ड विपरीत यो चलचित्रमा निखिलले आफ्नो पुरानै रङ थोपरेर पन्छिने काम गरेका छन्। भिलेनको कथा मधेस केन्द्रित छ, जहाँ मधेसको समाजलाई हल्का रूपमा चित्रण गरिएको छ। अहिलेको मधेस पुरानै मधेस होइन, त्यहाँ धेरै कुरा परिवर्तन भइसकेको छ। यहीँनिर चुकेको छ चलचित्र। मधेसको कानुन दैवले जानुन्, हिरासिंह चौधरीले भनेको सबैले मानुन्। हिरासिंह मधेसका मुखिया जस्ता हुन्, जसले भनेको सबैले मान्नुपर्छ। गाउँमा केही कामको सुरुवात गर्दादेखि हरेक कुरामा उनैसँग सल्लाह लिनुपर्छ। कसैले उनको भनाइ विपरीत काम गर्यो भने सिंहको चित्त बुझ्दैन। सोही स्थानमा अलिकति फरक सोच भएका र दुखी तथा अन्यायमा परेकाहरूका सहयोगी निखिल र हिरा सिंहको झगडा र रोनाधोनामै चलचित्र अघि बढेको छ। यो किसिमका चलचित्र पहिले पनि आएका हुन्। भिलेन पनि त्यसकै अर्को एउटा कडी मात्रै हो। निखिललाई पुरानै किसिमले पर्दामा एक्सन हिरोका रूपमा देखाउन खोजिएको छ। उनको लुक्स र अभिनयमा कुनै नयाँपन पाइँदैन। समग्र चलचित्र अनेक कोणबाट दयनीय देखिन्छ। चलचित्रमा के देखाउन खोजिएको हो भन्ने विषयमा निर्देशक देवेन्द्र पाण्डे स्पष्ट छैनन्। अहिले मधेस र पहाडले एक्लै अर्कालाई हेर्ने जुन दृष्टिकोण छ त्यो कुराको छनक यो चलचित्रमा कहीँ कतै पाइँदैन। मधेसकी युवतीलाई पहाडका युवाले घर भित्र्याउँदा मधेस र पहाडको दृष्टिकोणको खाडल पुरिन्थ्यो कि? चलचित्रमा मधेसकी एक युवतीलाई पहाडका एक युवकले मन पराउँछन् र उनीहरू प्रेममा पर्छन्, तर युवतीको घरमा पहाडे युवकलाई रुचाइँदैन। ती युवक आफ्नी प्रेमिका सल्पा पोखरेललाई लिएर भाग्छन्, तर उनीहरूलाई रोक्न आइपुग्छन् प्रेमिकाका आफन्तहरू। चलचित्रको राम्रो पक्ष भनेको यसको सम्पादन हो। यसमा मिलन श्रेष्ठ र साहिल खान केही हदसम्म सफल छन्। मदन काश्यप घिमिरे र सौरभ लामाको क्यामेरा वर्क पनि राम्रो छ। छोटकरीमा भन्ने हो भने निर्देशकीय पाटो र कथा लेखक मौनता श्रेष्ठको लापरवाहीका कारण चलचित्रले अब्बल बन्न सक्ने सम्भावनालाई आफैले तुहाएको छ।
पहडिया भन्छ मै हुँ मेन, मधेसी भन्छ मै हुँ मेन। को हिरो को भिलेन। लङ्का जलाउने हनुमान, बुझ्नेको लागि हिरो, नबुझ्नेको लागि भिलेन।
दर्शकवृन्द, हामी यति बेला मनोरञ्जन समाचारको साथमा छौँ। मनोरञ्जन समाचारको सिलसिला बाँकी नै छ। अहिले भने छोटो व्यावसायिक विश्राम।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हाम्रो mobile app Popi Google play स्टोरबाट download गरी यो चलचित्र तपाईँको आफ्नै मोबाइलमा हेर्नुहोस्। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले अब आफ्नै मोबाइल ब्यालेन्सबाट कुनै पनि फिल्म पोपीमा किनेर हेर्न सक्नुहुनेछ।
नेपाली सिनेमा हरेकको मनमा।
सुपरहिट नेपाली कथानक चलचित्रहरू अब तपाईको टेलिभिजन सेटमा।
माघ 19 गते दिउँसो 1:30 बजे इकु 2।
माघ 19 गते नै राति 8:30 बजे कायरा।
अब त जाँदैनौ नि बीचमै छोडेर।
माघ 22 गते राति 8:30 बजे पिंजडा ब्याक अगेन।
माघ 24 गते राति 8:30 बजे चलचित्र किङ।
नेपाली सिनेमा
हरेकको मनमा।
हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BM HD टेलिभिजनमा।
यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग।
चलचित्र प्रेम लीलाको ट्रेलर सार्वजनिक भएको छ। फागुन 10 देखि सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्रको काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी ट्रेलर सार्वजनिक गरिएको हो। प्रेम कथामा आधारित चलचित्रको ट्रेलरमा प्रेमभित्रको अनेक लीला समेटिएको छ। अन्तर्देशीय प्रेम कथा समेटिएको चलचित्रको ट्रेलरमा अभिनेत्री देवशिखा खड्का र अभिनेता अली खान बीचको मिलन बिछोडलाई प्रमुख रूपमा प्रस्तुत गरिएको छ। ट्रेलरमा अभिनेत्री खड्काका दुई रूप देख्न सकिन्छ। एकातिर उनी प्रेममा भएको धोकाको बदला लिने युवतीका रूपमा देखिएकी छिन् भने अर्कातिर अभिनेता मौसम खड्कासँग रोमान्टिक बनेकी छिन्। कार्यक्रममा बोल्दै दीपशिखा खड्काले चलचित्र निर्माण गर्नु निकै गाह्रो रहेको बताइन्। हरेक कलाकारले एकचोटि चलचित्र निर्माण गर्नुपर्छ अनि बल्ल निर्माताको शास्ति बुझिँदो रहेछ खड्काको भनाइ थियो। आफू महिला निर्मात्री भएकै कारण चलचित्र निर्माणका क्रममा निकै शास्ति बिहोर्नु परेको पनि उनले सुनाइन्। पवन गौतमको छायाङ्कन, चन्दन दत्त र शालिक दुलालको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी रहेको चलचित्रमा महेश खड्का, नवीन कार्की र रविराज शाहको संगीत, राजेश पायल राई, शोभा पाण्डे र भारतीय गायक राजा हसनको स्वर रहेको छ भने शब्द डाक्टर कृष्णहरि बराल, डाक्टर सागरको रहेको छ। चलचित्रमा दीपशिखा, अली र मौसमसँगै सुरज तमु, रेखा शाह, शर्मिला शर्मा, प्रभाकर शर्मा, भारतीय कलाकारहरू अर्चना शुक्ला लगायतका कलाकारले अभिनय गरेका छन्। अभिनेत्री खड्काकै कथा, पटकथा तथा संवाद रहेको चलचित्रलाई नानीमैया कार्की र फैजल फिल्म्सले संयुक्त रूपमा निर्माण गरेका हुन्।
दर्शकवृन्द, चलचित्र प्रेम लीलाको ट्रेलर सार्वजनिक सम्बन्धी यो प्रसङ्गपछि मनोरञ्जन समाचारमा अब भने चलचित्र महोत्सवको एउटा प्रसङ्ग।
NIFF चलचित्र महोत्सव 2019 हुने भएको छ। महोत्सव 2075 फागुन 9 गतेदेखि 13 गतेसम्म 5 दिन काठमाडौँमा सञ्चालन हुनेछ। 5 दिनसम्म चल्ने नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा काठमाडौँ महानगरपालिका सहआयोजकका रूपमा रहेको छ भने चलचित्र विकास बोर्ड र पर्यटन बोर्ड महोत्सव सम्वर्धकका रूपमा रहेका छन्। महोत्सवमा विभिन्न देशका उत्कृष्ट चलचित्रहरूको प्रदर्शन हुनुका साथै विभिन्न विषयमा केन्द्रित भएर गहन छलफल र अन्तर्क्रियाहरू हुने भएका छन्। 31 राष्ट्रका 59वटा चलचित्र प्रदर्शनका लागि अन्तिम छनौटमा परेका छन्। छनौट भएका चलचित्रहरूमध्ये नेपालका 16 चलचित्र समावेश छन्। महोत्सवमा समावेश विदेशी चलचित्रहरूमध्ये 31वटा सर्ट फिल्म छन् भने 6वटा फिचर फिल्म रहेका छन्। नेपाली चलचित्रमा 6वटा फिचर र 10वटा सर्ट फिल्म रहेका छन्। नेपालले अन्तर्राष्ट्रिय सहकार्यमा बनाएका 2वटा सर्ट फिल्म पनि महोत्सवमा समावेश गरिएको छ। महोत्सवमा सहभागी चलचित्रहरूमध्ये राष्ट्रिय र अन्तर्राष्ट्रिय चलचित्र जगतका ख्यातिप्राप्त चलचित्रविदहरू सम्मिलित निर्णायक मण्डलबाट मूल्याङ्कन गराई पुरस्कार प्रदान समेत गरिनेछ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गतका चलचित्रहरूमध्येबाट सर्वोत्कृष्ट ठहरिएको एक फिचर चलचित्रलाई ट्रफी र नगद राशि $1000 सहितको गौतम बुद्ध अवार्ड र एक सर्ट फिल्मलाई $500 नगद र ट्रफी सहितको माउन्ट एभरेस्ट अवार्ड प्रदान गरिनेछ। नेपाल पानोरामा अन्तर्गतको प्रतिस्पर्धामा रहेका चलचित्रहरूमध्ये सर्वोत्कृष्ट ठहरिएको एउटा फिचर फिल्मलाई नगद 50,000 र ट्रफी सहित सर्वोत्कृष्ट पुरस्कार, सर्वोत्कृष्ट सर्ट फिल्मलाई 25,000 नगद र ट्रफी सहितको पुरस्कार प्रदान गरिनेछ। यस्तै गरी नेपाली पानोरामा अन्तर्गत नै फिचरतर्फ सर्वोत्कृष्ट निर्देशक, सर्वोत्कृष्ट लेखकको पनि पुरस्कार प्रदान गरिनेछ। सर्ट फिल्मतर्फ भने सर्वोत्कृष्ट निर्देशकको पुरस्कार प्रदान गरिनेछ। प्राचीन समयमा लिम्बूहरूको केन्द्रबिन्दु मानिने तत्कालीन पान्थरथुम अर्थात् पाँचथर जिल्लाको सदरमुकाम हो फिदिम। कुनै समय 10 लिम्बू क्षेत्रका राजाहरू फेदेन अर्थात् यसै फिदिममा जम्मा भई आपसी समस्याहरूको निर्णय लिने गरेको ऐतिहासिक महत्व यस सहरसँग जोडिएको छ। यही सहरमा पहिलो पटक गत बुधबार साँझ नेपाली लोक रक ब्यान्ड नेपथ्यले जोरदार प्रस्तुति दिएको छ। 6000 बढी दर्शकको साथ पाएका नेपथ्यका मुख्य गायक अमृत गुरुङले गीती प्रस्तुतिसँगै विभिन्न सामाजिक मुद्दा पनि उठाए। यस क्रममा अनसनरत गोविन्द केसीको पटक पटक समर्थन गरे। पूर्वी नेपालको पहाडी जिल्लामा आफ्नो ब्यान्डको वार्षिक उत्सव मनाउन आए पुगेका गुरुङको टिमले पहिलो पटक लाइभ कन्सर्ट गरेको हो। फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिता सिद्धिएको 2 दिनपछि त्यही मैदानमा भरिभराउ दर्शकलाई उनको टिमले उचालेको थियो। पूर्वी नेपालका पाँचथर र ताप्लेजुङमा कन्सर्ट गर्ने योजना बनेको 14 वर्षपछि नेपथ्यको टिम फिदिमसम्म पुगेको हो। यसअघि यहाँका सामुदायिक भवन पर्याप्त र उपयुक्त नभएको भन्दै कार्यक्रम स्थगित गरिएको थियो। फाल्गुनन्द युवा क्लबको अगुवाईमा भएको कन्सर्टमा छिमेकी जिल्लाहरू ताप्लेजुङ, तेह्रथुम, इलामदेखि झापासम्मका दर्शक पुगेका थिए। अमृतलाई ड्रममा ध्रुव लामा, किबोर्डमा सुरज थापा, बेस गिटारमा सुबिन साक्य, गिटारमा निरज गुरुङ र मादलमा शान्ति रायमाझीले साथ दिएका थिए।
दर्शकवृन्द, यिनै चलचित्रका गतिविधिहरूसँगै हामी मनोरञ्जन समाचारका अन्त्यमा छौँ। मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। अभिनेत्री ऋचा शर्मा अस्पतालमा भर्ना। सोचे चाहिँ भएन फिल्म उद्योगमा गत साता, निर्मातालाई लगानी उठाउनै मुस्किल। एनआइएफएफ चलचित्र महोत्सव हुने, 31 देशका 59 चलचित्र प्रदर्शन हुने। हस्त दर्शकवृन्द, मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। नेपाली सिनेमा हरेकको मनमा BMHD television हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।